हाम्रो देशलाई भिखमंगामुक्त देश बनाउछौँ छिटै नै। हामी हाम्रो देशलाई सडक मानव मुक्त बनाउँछौँ। दुःख पाएर बेसहारा भएर सडकमा कोही देखिन पर्दैन, देखिन हुँदैन। र म आग्रह गर्न चाहन्छु, सडकमा यदि कोही बेसहारा अलपत्र स्थितिमा देखिन्छ भने त्यो सरकारलाई त्यस्तो कुराको जानकारी दिनुहोस्, सरकारले त्यसको व्यवस्था गर्छ। कोही पनि मान्छे मान्छे भएर आवास नपाएर, खान नपाएर, बेसहारा भएर सडकमा गर्मी वा ठन्डीमा बेवारिसै अवस्थामा बस्न यस सरकारले दिँदैन। यस सरकारले त्यस्ता कुराहरूको व्यवस्था गर्छ। एकातिर यी लोक कल्याणका कामहरू गर्छ, अर्कातिर विकास निर्माणका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ। यसै प्रसङ्गमा हरेक दिन नेपाल एक कदम अगाडि मैले नारा दिएको छु, हरेक दिन एक कदम अगाडि, र हामी हरेक दिन वास्तवमै एक कदम अगाडि बढिरहेका छौँ। हामीले विकास निर्माणका कुराहरूमा मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पदार्थको पाइपलाइन सुरु गरेर सम्पन्न गरिसकेका छौँ। अरू विभिन्न आयोजनाहरू हामी सम्पन्न गर्दैछौँ। चिर प्रतीक्षित सुन्ने मात्रै गरेको हो कि होइन जस्तो मेलम्ची खानेपानी हामी सकेसम्म छिटै लामो समय नलगाइकन ल्याउँदैछौँ। अहिलेसम्ममा ल्याइसकिने अवस्था हुन्थ्यो, तर निर्माण कम्पनी भागेको हुनाले बिचमा अलिकति समस्याहरू परे, फेरि हामीले काम अगाडि बढाएका छौँ। अब मेलम्ची खानेपानी छिटै नै आउँछ, केही महिनाभित्र, यो वर्ष दिन लाग्दैन, केही महिनाभित्र आउँछ। र यस्ता विकास निर्माणका कामहरूलाई हामीले चौतर्फी रूपमा अगाडि बढाइरहेको कुरा म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। केही पनि भएन भनेर हल्ला गर्ने, केही पनि भएको छैन भनेर निराशा फैलाउने, असन्तुष्टि फैलाउन खोज्ने, भएका कामहरूको चर्चा नगर्ने, यो पनि भएन त्यो पनि भएन जस्ता मात्रै कुराहरूको हल्ला गर्ने त्यो प्रवृत्ति पनि छँदैछ। राजधानी, केन्द्र वा सङ्घीय सरकार, सङ्घीय संसद, सङ्घीय मन्त्रालयहरूसँग निरन्तरको संवाद सहकार्य आवश्यक हुन्छ। त्यसकारण सम्पर्क कार्यालय र आवासका निम्ति कहाँ सम्पर्क गर्ने, कहाँ बस्ने, ठेगाना नहुने स्थिति अनुकूल होइन। त्यसकारण हामीले यस कामलाई पनि सकेसम्म छिटै निर्माण कार्य सम्पन्न गर्ने गरी अघि भर्खरै गेलालजीले विस्तारमा राखिसक्नु भएको छ, यसरी निर्माण गर्ने र यस्तो गर्ने भनेर, त्यसअनुसार अगाडि बढाउन आज शिलान्यास भएको छ। केही दिनपछि नै हामी माननीय मन्त्रीज्यूहरूको आवास पनि निर्माण गर्न नयाँ ठाउँमा शिलान्यास गर्दैछौँ। अहिलेको मन्त्री आवास योग्य पनि छैन र पुरानो पनि भयो, भत्किएका घर छन्। पानी परेपछि मन्त्रीले कुम्लु कोटोरो बोकेर नचोर्ने ठाउँ खोज्दै हिँड्नुपर्ने अवस्था छ। त्यसकारण नयाँ मन्त्री आवास र सांसद आवासहरू नयाँ ढङ्गले निर्माण गर्ने गर्दैछौँ।